नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो भिडियो भने मैले डुम्रे बेसर सडक खण्ड अन्तर्गत पर्ने डुम्रेको चुदी खोलादेखि चाम्बासम्मको सडकको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा म हजुरलाई डुम्रेको चुदी खोलादेखि चाम्बासम्म सडक निर्माण कामहरूको गति के कस्तो भइरहेको छ त्यो सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछु। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु होला है त। अहिले भने हामी चुदी खोलाको पुलबाट अगाडि बढिरहेको अवस्थामा यो चुदी खोलाको पुलबाट चाम्बासम्म सडकको लेन्थ रहेको छ 8 किलोमिटर र अहिले निर्माणको काम पनि तपाईँको यही 8 किलोमिटरभित्र भएको छ। हजुर देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको फाइनल पिच भएर पनि सडकमा पनि लेन मार्गको काम भइसकेको छ भने यो चाहिँ अहिले हामी 7 बजेबाट अगाडि बढिरहेको अवस्थामा यहाँ चाहिँ तपाईँको अलिकति सडक फराकिलो छ, तर तपाईँको यो जुन चाम्बासम्मको सडकको लेन्थ चाहिँ तपाईँको 8 किलोमिटर हो भने यसको चौडाइ चाहिँ तपाईँको 9 मिटर रहेको छ है त। र हजुर पिचको मोटाइको कुरा गर्नु पर्दाखेरि डिबिएम चाहिँ 5 सेन्टीको छ भने त्यो माथि तपाईँको फाइनल पिच चाहिँ तपाईँको 5 सेन्टी गरिएको छ है त। र पिच भने यस सडक खण्डमा आसफाल्ट प्रविधिबाट गरिएको छ र अहिले यो चुदी खोलादेखि चाम्बासम्मको 8 किलोमिटरको पिच सम्पन्न भइसकेपछि पुनः फेरि चाम्बासदेखि अर्चरे धारासम्मको फेरि 8 किलोमिटर चाहिँ तपाईँको सडक निर्माणको ठेक्का खुल्नेछ है त। र त्यसको विषयमा पनि म हजुरलाई ठेक्का अपडेट भइसकेपछि हजुरलाई जानकारी गराउँछु। अहिले भने तपाईँको चुदी खोलादेखि चाम्बासम्मको सडकको अवस्था हेर्नेछौँ र म हजुरलाई के जानकारी गराउन चाहन्छु, अब अन्तिम चरणमा छौँ अथवा यो अपडेटलाई हजुरले सेमी फाइनलको रूपमा हेर्दा पनि हुन्छ। त्यसपछि म अन्तिम चरणको सबै सम्पूर्ण काम सकिसकेपछि फेरि म फाइनल अपडेट भने पक्कै पनि लिएर आउनेछु। अहिले भने तपाईँको फाइनल पिच पनि भइसकेको छ। जुन तपाईँको यो भन्सार छ त्यो भन्सारनिर चाहिँ थोरै थोरै मात्रै बाँकी छ फाइनल पिच गर्नलाई र त्यसपछि हाम्रो अन्तिम ठाउँ जहाँ चाहिँ चाम्बा छ त्यहाँ पनि तपाईँको फाइनल पिच भइसकेको छ। खालि अहिले भनेको साइड साइडमा फिनिसिङ गर्ने कामहरू मात्रै भएको छ, जुन तपाईँको साइड बारहरू र त्यसपछि तपाईँको ड्रेनको कामहरू कतै कतै बाँकी छ भने नत्र तपाईँको काम भने अरू काम चाहिँ सकिसकेको अवस्था छ है त। डुम्रे बेसर सडक खण्डको यस खण्ड यानि कि तपाईँको चुदी खोलादेखि चाम्बासम्मको ठेक्काको सम्झौता भने 2078 साल वैशाख 22 गते सम्झौता भएको थियो भने काम सुरु भने तपाईँको 2078 साल वैशाख 29 गतेबाट काम सुरु भएको थियो है त। र निर्माण सम्पन्न गर्नुपर्ने मिति चाहिँ तपाईँको 2080 साल 7 महिना 22 गते थियो भने यानि कि 30 महिना थियो, 2.5 वर्षको अवधि थियो काम निर्माण सम्पन्न गर्नुपर्ने अवधि चाहिँ। तर अहिले तपाईँको वैशाख लाग्दै गर्दाखेरि झन्डै तपाईँको 3 वर्षमा चाहिँ यो काम चाहिँ सम्पन्न हुन लागेको छ। त्यो हिसाबले चाहिँ ठिकै ठिकै पनि हो, किनभने कामको दौरानमा यो भन्सारबाट अगाडि कटेपछि तपाईँको जहाँ चाहिँ तपाईँको कटिङ गर्नुपर्ने त्यहाँ चाहिँ तपाईँको बारम्बार पहिरो गएको कारणले गर्दाखेरि पनि काम गर्नमा चाहिँ तपाईँको अलिकति भए पनि अवरुद्ध गरेको थियो। यसले गर्दाखेरि पनि तपाईँको समय अवधि लम्बिएको हो भने त्यस्तै गरी पिच गर्ने मेसिन पनि सानो भएको कारणले गर्दाखेरि, किनभने पिचको चौडाइ 9 मिटर भएको तर तपाईँको एकचोटिमा तपाईँको 4 मिटरभन्दा बढी पिच नगर्ने भएको कारणले गर्दाखेरि 3 चरणमा चाहिँ तपाईँको पिच गर्नु परेको कारणले गर्दाखेरि पनि समय चाहिँ अलिकति ढिलाइ भएको थियो। तर एक हिसाबले भन्नुपर्दाखेरि अहिले चाहिँ तपाईँको डुम्रेदेखि चुदी खोला, डुम्रेको यो चुदी खोलादेखि चाम्बासम्म सडकको अवस्था चाहिँ एकदमै राम्रो छ। हजुरहरू पनि यो भिडियो हेरिसकेपछि हजुरलाई चाहिँ डुम्रेको चुदी खोलादेखि चाम्बासम्मको नयाँ सडक चाहिँ कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन भने नभुल्नुहोला। त्यस्तै गरी आज नै मैले, सरी आज होइन हिजो मैले मुगलिन पोखरा सडक खण्डको सेक्सन ए को पनि सेक्सन बी को पनि 2080 सालभित्र टोटल चाहिँ कति किलोमिटर पिच भयो र तपाईँको कुन कुन साइडमा पिच भयो र तपाईँको अब कति किलोमिटर पिच हुन बाँकी छ यी सम्पूर्ण जानकारी राखेको छु हिजोको भिडियो। कृपया त्यो भिडियो हेरेको छैन भने गएर हेर्नुहोला र हेरिसकेपछि के कस्तो लाग्छ हजुरको मनमा राखेको कुराहरू पनि कमेन्ट मार्फत राख्नु हुन अनुरोध गर्दै अब भने हामी अन्तिममा भेट्नेछौँ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। त्यस्तै गरी आज नै मैले मुगलिन पोखरा सडक खण्डको सेक्सन 1 को अपडेट भिडियो लिएर आउँदैछु, कृपया त्यो भिडियो पनि हेर्न नभुल्नुहोला है त।
अहिले भने हामी चामबासमा आइपुग्न लागिसकेको अवस्थामा, यानि कि यो सडक खण्डको निर्माणको ठेक्काको जुन चाहिँ तपाईँको अन्तिम बिन्दु छ, त्यो ठाउँमा आइपुग्न लाग्दै गर्दाखेरि हजुरलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। हजुर, अहिले चाहिँ हामी चामबासमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ तपाईँको फाइनल पिच भइसकेको छ भने अब यहाँ तपाईँको लेन मार्किङ भन्ने गर्न बाँकी छ। अब यसको फाइनल भिडियो भने यो काम फाइनल भइसकेपछि लिएर आउनेछु यसको अन्तिम भिडियो। र त्यस्तै गरी आज नै मैले मुगली पोखरा सडक खण्डको अर्को अपडेट भिडियो लिएर आउँदैछु, कृपया त्यो भिडियो पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।